डाँफे फिल्म्स नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। आज पनि म तपाईहरूमाझ विभिन्न किसिमका खबर लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, समाजवादी पार्टीकी सांसद सरिता गिरीले संसदमा दिएको अभिव्यक्तिलाई लिएर अहिले सामाजिक सञ्जालमा निकै आलोचना भएको छ। आइतबारको संसदमा उनले दिएको अभिव्यक्तिलाई लिएर नेपाली सेनाका एकजना पूर्व जर्नेलले पनि आपत्ति जनाएका छन्। आइतबार उनले नेपाली सेनाको बारेमा अभिव्यक्ति दिएकी थिइन्। सांसद गिरीले निजगढमा विमानस्थलको नाममा नेपाली सेनाको एयरबेस बनाउन लागेको, बाराको पथलैयामा सेनाको ब्यारेक राखेको भन्दै संसदमै आलोचना गरेकी थिइन्। उनको यो अभिव्यक्तिको सेनाका पूर्व जर्नेलले आपत्ति जनाउँदै यो अभिव्यक्ति सरिता गिरीको नभएर भारतको आत्मा बोलेको टिप्पणी गरेका छन्। फास्ट ट्र्याक बनाउन नदिन भारतले खेलेको भूमिकाको प्रसङ्ग उठाउँदै सरिता गिरीले दिएको अभिव्यक्ति त्यसैको प्रत्यापोषण भएको बताएका छन्। पूर्व जर्नेल डाक्टर बसन्तको भनाई जस्ताको तस्तै। सरिता गिरी त्यो मान्छे हुन् जसले नेपालको नाम नै फेर्नुपर्छ भनेकी थिइन्। यो निकै ठुलो राष्ट्रघाती कुरा हो। बानेश्वरको अल्फाबिटाको बिल्डिङमा पहिला पनि उनले बोलेको मैले सुनेको छु। आज संसदमा उनले बोलेको कुरा सुन्दा फास्ट ट्र्याक सेनाले बनाएकोमा भारतीय सरकार खुसी छैन भन्ने बुझिन्छ। सो आयोजना सेनालाई दिने कुरा भारतले तुहाउन खोजेको थियो। विमलेन्द्र निधि भौतिक पूर्वाधार मन्त्री हुँदा फास्ट ट्र्याक योजना भारतलाई दिने निर्णय गरेकै हो। पछि अन्तर्राष्ट्रिय दबाब आएपछि सेनाको जिम्मा दिइएको थियो। चीनबाट सेनाको फौज आएर फास्ट ट्र्याक हुँदै भारत पुग्छ भनेर यसमा विरोध गरिएको थियो। यो आयोजना भारत आफैले लिन खोजेको थियो। ठेक्का लिएको 25 वर्षसम्म पनि काम नगर्ने यिनीहरूको योजना रहेको थियो। अहिले सरिता गिरीको जुन असन्तुष्टि छ त्यो भारतको आत्मा बोलेको हो, त्यहाँको राष्ट्रिय सुरक्षा रणनीतिको आत्मा बोलेको हो। उनी जस्ता पात्रहरूलाई नेपाली नागरिकता दिएर संसदमा बोल्न दिनु भनेको नेपालको दुर्भाग्य हो। म त भन्छु यिनको नागरिकता र पद रद्द गर्नुपर्छ। उनलाई माननीय बनाएर जसरी सभामुखका अगाडि उभ्याउनु नै नेपालको दुर्भाग्य हो। नेपालका सुरक्षा अङ्गले यिनलाई निगरानी राख्नुपर्छ, यिनीमाथि कारबाहीको माग गर्नुपर्छ, यिनको सांसद पद खारेज गर्नुपर्छ। तपाईँ कोरियाबाट आउनुहोस्, नेपाली बुहारी हुनुहोस्, तपाईँ अमेरिकाबाट आउनुहोस्, नेपाली बुहारी हुनुहोस्, मतलब छैन। तर देशको स्वाभिमान, राष्ट्रिय अखण्डतामा आँच आउने कुरा गरिन्छ भने यस्ता मान्छेको नागरिकता खारेज गर्नुपर्छ। अमेरिकामा पनि संसारभरको मान्छेलाई बस्ने अधिकार छ, ग्रिन कार्ड लिएर नागरिकता लिएर बस्ने अधिकार छ। तर कसैले पनि अमेरिकाको राष्ट्रियता र राष्ट्रिय सुरक्षाको विषयलाई अलिकति मात्रै पनि आघात हुने गरी बोल्दैन। तर नेपालमा यस्ता खेल खेल्ने एउटा माओवादी संस्कार हो, काङ्ग्रेसको पनि यस्तो संस्कार छ। तर अहिले केही अङ्गीकृतहरूले खेल खेलिरहेका छन्। वन साङ्लोले घर साङ्लोलाई खान लागेको छ। नेपाली सेनामाथि यिनीहरूको किन यति ठुलो रिस? के भारतीय सेना ल्याउनु पर्यो नेपालमा? यो असाध्यै घातक कुरा हो। यस्तो कुरा गर्ने दुश्मनले मात्रै हो। नेपालमा सांसदको एउटा लोगो दिएर माननीय भन्नु नेपालको बेइज्जत मात्र हो। पथलैयामा सेनाको ब्यारेक राखेको छ, त्यो सरिता गिरीको माइतीको भूमि होइन। नेपालको भूमिभित्र जहाँ पनि नेपाली सेना, नेपाल प्रहरी त रहन्छ। यो त हाम्रो अधिकारको कुरा हो। कि त पथलैयासम्म भारतको हो भन्नु पर्यो, अनि कालापानी वा नालापानी कहाँ राख्ने भन्ने नेपाल सरकारले निर्णय गर्ने कुरा हो। यस्तै कुरा बोलेर भारतलाई रिझाएर माओवादीले पनि नेपालमा क्रान्ति सम्पन्न गर्यो। एमालेका सत्ताधारीले पनि नेपालमा भारतीय सेना ल्याएर राजालाई अपहरण गर्नुपर्छ भनेर आफू प्रधानमन्त्री बने। नेपाली काङ्ग्रेसका प्राय नेताहरूको पनि यस्तै अभिव्यक्ति छ। विशेष गरी सेनाको कुरामा प्रदीप गिरी, विमलेन्द्र निधि, सरिता गिरी कसैको कुरा पनि फरक छैन। नेपाली सेनाले के चाहिँ गर्यो र अहिले यिनीहरूको टाउको दुख्यो, यो अरू केही होइन भारतको आत्मा बोलेको हो भन्दै पूर्व जर्नलले टिप्पणी गरेका छन्।
दर्शकबिन, नेपालमा कोरोना संक्रमितको संख्या 3762 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा सोमबार थप 314 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको हो। मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमितको संख्या 3762 पुगेको जानकारी दिएका छन्। संक्रमित हुनेमा झापामा 9 जना, सुनसरीमा 1 जना, मोरङमा 9 जना, पाँचथरमा 1 जना, सप्तरीमा 6 जना, बलाङबिउ गाउँपालिका क्वारेन्टाइनका 16 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरका 15 जना, स्याङ्जाका 1 जना, पोखराका 1 जना, पर्साका 8 जना, बाराका 7 जना, रौतहटका 11 जना, दाङका 4 जना, बाँकेका 1 जना, बर्दियाका 18 जना, दैलेखका 10 जना, सल्यानका 5 जना, सुर्खेतका 1 जना, अर्घाखाँचीका 31 जना, गुल्मीका 1 जना, कपिलबस्तुका 24 जना, नवलपरासीका 2 जना, पाल्पाका 1 जना, प्युठानका 8 जना, रूपन्देहीका 5 जना, महोत्तरीका 12 जना र सर्लाहीका 106 जनामा संक्रमण देखिएको छ। हालसम्म डिस्चार्ज हुनेको संख्या 488 पुगेको छ। पछिल्लो 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 21 रहेको छ। खाजुरा बाँकेबाट 20 जना डिस्चार्ज भएका हुन् भने कोभिड युनिफाइड अस्पतालबाट 1 जना डिस्चार्ज भएका हुन्। मन्त्रालयका अनुसार सोमबारसम्म नेपालमा आरडिटी विधिबाट 1,56,991 नमुना परीक्षण भएका छन्। पीसीआर विधिबाट भने हालसम्म 1,00,171 परीक्षणहरू गरिएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 1,70,732 जना रहेको छ। त्यसैगरी आइसोलेसनमा रहनेको संख्या 3,260 रहेको छ। हालसम्म कोरोना संक्रमणले सिन्धुपाल्चोकमा 1, बाँकेमा 1, गुल्मीमा 1, बारामा 1, ललितपुरमा 1, अर्घाखाँचीमा 1, दैलेखमा 1, बाजुरामा 1, दोलखामा 1, पाल्पामा 1, सुर्खेतमा 1, कैलालीमा 1, डोल्पामा 1 र स्याङ्जामा 1 गरी 14 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको छ।
स्याङ्जाको वालिङ नगरपालिकाका 60 वर्षीय कोरोना संक्रमित पुरुषको पोखरामा मृत्यु भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकीले उनको मृत्यु भएको पुष्टि गरेको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचाररत ती पुरुषमा आइतबार कोरोना पुष्टि भएको थियो। जेठ 23 गते अस्पतालमा भर्ना भएका उनको आइतबार कोरोना रिपोर्ट पोजिटिभ आएको थियो। उनलाई आइसोलेसनमा राखिएको थियो। संक्रमित व्यक्ति 22 गते सुनौली नाकाबाट स्याङ्जा आएका थिए। नाकामा अलपत्र परेको अवस्थामा वालिङ नगरपालिकाले उद्धार गरेको थियो। उनी पहिलेदेखि नै बिरामी थिए। स्याङ्जाबाट छोरीको सम्पर्कमा पोखरा पठाएको र पोखराबाटै अस्पताल भर्ना गरिएको थियो। गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु भएको यो पहिलो घटना हो। कोरोना संक्रमणबाट मृत्यु भएका एक युवकको सम्पर्कमा आएका 30 जनामा कोरोना पुष्टि भएको छ। भारतबाट फर्किने क्रममा बाटोमै मृत्यु भएका अर्घाखाँचीको भूमिका स्थान नगरपालिका वडा नम्बर 9 चरेपानीका युवकको सम्पर्कमा आएका 30 जनामा कोरोना देखिएको हो। युवकको जेठ 10 गते घर फर्किने क्रममा भारतमै मृत्यु भएको थियो। उनको कपिलवस्तुमा पोस्टमार्टम गरिएको थियो। पोस्टमार्टमका क्रममा उनको स्वाब सङ्कलन गरी भैरवा जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको थियो। तर कोरोना संक्रमणको रिपोर्ट आउनु अगाडि नै मृतकको अन्त्येष्टि समेत गरिएको थियो। उनको सम्पर्कमा आएकाहरूको पहिचान गरी परीक्षण गर्ने क्रममा 30 जनामा संक्रमण पुष्टि भएको अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी विजय पौडेलले जानकारी दिएका छन्। मृतकमा कोरोना संक्रमण पुष्टि भएपछि भारतबाट सँगै आएका मृतकको शव बोकेका र उनको सम्पर्कमा रहेका 50 जनाको थ्रोट स्वाब सङ्कलन गरी PCR विधिबाट परीक्षण गरिएको थियो। उनीहरूमध्ये 30 जनामा संक्रमण पुष्टि भएको छ। महोत्तरीमा क्वारेन्टाइनबाट घर फर्केका एक जनाको मृत्यु भएको छ। महोत्तरी गौशाला नगरपालिका 10 का 40 वर्षीय पुरुषको मृत्यु भएको हो। गौशाला नगरपालिकाका प्रमुख शिवनाथ महतोका अनुसार उनको PCR report negative आएपछि शनिबार उनलाई क्वारेन्टाइनबाट घर पठाइएको थियो। उनको रिपोर्ट नेगेटिभ आएपछि शनिबार घर फर्केका थिए। आइतबार पुरै दिन खाना नखाएको र रक्सी समेत खाएको मैले जानकारी पाएँ, नगर प्रमुख महतोले भने। मृत्यु भएका 40 वर्षीय पुरुष जेठ 6 गते भारतको हरियाणाबाट आएर क्वारेन्टाइनमा बसेका थिए। कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ आएपछि उनी आफ्नो घर फर्केका थिए। रिपोर्ट नेगेटिभ आएकोले कोरोनाको संक्रमणले नभई कालगतिले उनको मृत्यु भएको महोत्तरीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटवालले जानकारी दिएका छन्। सिराहामा भरुवा बन्दुकसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। सिराहाको गोल बजार नगरपालिका 3 बस्ने 61 वर्षीय कुलबहादुर पूर्वछाने र 62 वर्षीय तिलकबहादुर थापालाई पक्राउ गरेको हो। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय गोल बजार सिराहाबाट खटिएको प्रहरी टोलीले दुवैजनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। सिराहाको गोल बजार नगरपालिका 3 जमदह कुपगैरी स्वास्थ्य चौकी नजिकको एरियाबाट आइतबार दुवैजना पक्राउ परेको सिराहाका प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक विनोद घिमिरेले जनाएका छन्। उनीहरूको साथबाट लोड भएको भरुवा बन्दुक र 2 थान छर्रा बारुदसहित पक्राउ गरी इलाका प्रहरी कार्यालय गोल बजार सिराहाबाट थप अनुसन्धान भइरहेको डीएसपी घिमिरेले बताएका छन्। लकडाउनका कारण जागिरबाट हटाएपछि अस्पतालका एक कर्मचारीले आत्महत्याको प्रयास गरेका छन्। आछामस्थित बयलपाटा अस्पतालका एक सफाई कर्मचारीले शरीरमा आगो लगाएर आत्महत्याको प्रयास गरेका हुन्। साफेबगर नगरपालिकाका 6 भागेश्वरका सिद्धार्थ आउजीले सोमबार अस्पतालमै शरीरमा पेट्रोल छर्केर आगो लगाएका हुन्। थप उपचारका लागि उनलाई हेलिकप्टर मार्फत कोहलपुर लगिएको छ। उनको शरीर नराम्रोसँग जलेको अस्पतालका एकजना कर्मचारीले जानकारी दिएका छन्। बयलपाटा अस्पतालले दाताहरूबाट रकम कटौती हुँदै आएपछि कर्मचारी पाल्न नसक्ने भन्दै 32 जना कर्मचारीलाई जिम्मेवारीबाट हटाइदिएको छ। त्यसको चौतर्फी विरोध भइरहेको छ। कर्मचारी हटाएको सूचीमा सिद्धार्थ समेत रहेका छन्। उनलाई 2 महिना अगाडि नै हटाएको पत्र दिएको थियो। उनको पुरानो नियुक्ति सकिन अझै 2 महिना बाँकी रहेको बताइएको छ। यता बयलपाटा अस्पतालले भने आर्थिक अभाव भएको भन्दै कार्य सम्पादनको आधारमा कर्मचारी हटाएको जानकारी दिएको छ।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।